कांग्रेसको शेरबहादुरहरूलाई भन्दा पनि ठुलो निधराम त अहिले केपी ओली तिनका मतियारहरू छन् नि, दुई चारजना झुन्डमुन्डहरू, तिनलाई भएको छैन। हेलिकप्टरमा भागेको एउटा भगुवा मनुभा फेरि फर्केर पार्टीभित्र उनको चाहिँ नि निरङ्कुशता चल्यो भए त त्यही केपीसँग सिकेर त हो नि शेरबहादुरले पनि प्रयास गरे। पार्टी छोडेर गइसकेको रिता खनाललाई किन म पार्टी छोडेर गएर के नेकपा एमालेमा गएको छु र माओवादीमा गएको छु र निस्ता मैले लोकतान्त्रिक सिद्धान्त छोडेको छैन नि, घरबाट बाहिर निस्केर बसेको चाहिँ हुँ, तर घरबाट बाहिर निस्केर बस्दैमा मेरो 35 वर्ष जहाँ लगानी गर्छ त्यहाँ बोल्ने हक छैन। जागिरै खाएर गयो भने दुईवटा विषय मास्टर गरेको पढे लेखेको मान्छे थिएँ, लोकसेवा आयोग अफिसरै पास गरेको मान्छे हो म। अहिले सचिव भएर रिटायर हुन्थेँ होला।
कार्यक्रममा हार्दिक स्वागत छ खनालज्यू।
धन्यवाद महेशजी।
कांग्रेसको विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वको नेपाली कांग्रेस बनेको छ। विशेष महाधिवेशनबाट कांग्रेसको सभापतिमा गगन थापालाई चुनिएको छ र गगन थापाको आज कांग्रेसको पहिलो केन्द्रीय समिति बैठक पनि बसेको छ। र कांग्रेसभित्र अब यो चुनाव चिन्ह र चार तारे तारा र यो रुख चिन्ह चाहिँ कसको पल्ला भारीमा अथवा कसको होला भन्ने विषय बहसको विषय बनेको छ। तपाईँले कसरी देख्नु भएको छ, यो विषय के हो?
प्रथमतः नेपाली कांग्रेसको राजनीतिमा विशेष गरी देशमा नै देशको पुरानो लोकतान्त्रिक पार्टीमाथि वर्षौँदेखि जुन प्रकारको देशलाई चाहिँ नि मुठीभर चाहिँ नि दलाल तस्करहरू कब्जामा राखेर नीति सिद्धान्त विधिलाई छोडेर केवल सत्ता र पैसा केन्द्रित राजनीति नेपाली कांग्रेस भइरहेको थियो। विशेषतः शेरबहादुर देउवाको नेतृत्वमा आइसकेपछि मुलुक चाहिँ नि मुलुक कङ्गाल बन्ने, देश कङ्गाल बन्ने, मुठीभर व्यक्तिहरूलाई स्वर्ग बन्ने, तपाईँको टाउको मूल्य र मूल्य तोकिनेहरू, सिद्धान्त नमिल्ने चाहिँ नि एमालेदेखि लिएर यो देशमा सबै राजनीतिक पार्टी र एउटा व्यक्ति व्यक्तिसम्म पनि चाहिँ नि सहकार्य गरेर देशलाई संस्थागत र नीतिगत ढङ्गले लुट्ने काम भइरहेको थियो। त्यसको विद्रोह धेरै पहिला हुनुपर्ने थियो, तर हेर्नुहोस् सडकमा बसेर फुत्त विद्रोह गर्न र पार्टीभित्र हजारौँ लाखौँ व्यक्तिहरूको चाहिँ आस्था भएको ठाउँमा विद्रोह गर्न टाइम लाग्छ। जुन प्रसव एउटा चाहिँ नि प्रसव पीडाबाट एउटा हिजो विद्रोहले चाहिँ नि एउटा प्रसव पीडाबाट यो देशले चाहेको एउटा राजनीतिक बच्चा जन्मिएको छ। अब मलाई लाग्छ त्यो सुध्रिएको एउटा विलक्षण प्रतिभा हो गगन भनेको। र मैले 4 वर्ष अगाडि यी बुढाहरूको हातबाट पार्टी खोज्न यति सजिलो छैन, यहाँभित्र बसेर यो राउन्ड राउन्ड स्टपभन्दा बाहिर बसेर विद्रोह गर्छु भनेर निरन्तर जो विद्रोह गरेँ त्यसको भ्यालु त कति सम्बन्धित पक्षले बुझ्लान्, तर मैले पनि बाहिर बसेर यो विद्रोहमा चाहिँ नि घिउ थपेकै हो, आगो थपेकै हो। र गगनले भित्र बसेर जुन किसिमको एउटा आँट गरेर कांग्रेस जस्तो एउटा पुरातनवादी एउटा विरासतको राजनीतिमा विश्वास गर्ने पार्टी होइन, त्यो पार्टीभित्र यत्रो चाहिँ नि एउटा चुनावको बेला अत्यन्तै पेचिलो समयमा जुन महाविद्रोह गगनको नेतृत्वमा गगन, विश्व, प्रदीप, गुरुराज घिमिरे, तपाईँको चाहिँ नि देवराज चालिसे, सुभाष चाहिँ पौडेल लगायत सुभाष पोखरेल लगायतका चाहिँ नि सम्पूर्ण साथीहरूले जो एउटा चाहिँ नि ठुलो आँट गर्नुभयो, यसलाई त विद्रोह होइन, यो त महाविद्रोह हो, त क्रान्ति हो, बुझ्नुभयो।
हो।
त्यो क्रान्तिबाट चाहिँ नि नेपाली जनताले, अब नेपाली जनता नै अल्मलिएका थिए, पुरानालाई दिउँ त्यही शेरबहादुर, त्यही केपी ओली, त्यही प्रचण्डहरू फेरि मिलीभगतमा देश खान्छन्, जे जे आन्दोलन पश्चात पनि यिनीहरूको चाहिँ नि पुनरावृत्ति, यिनीहरूलाई विस्थापन गर्न नसक्नु, यसले नेपाली जनता असाध्यै बिक्री तपाईँको चाहिँ नि अल्मलिएका थिए, असाध्यै निराश थिए। जसले लिएर आए पनि ढ्वाङ चाहिँ नयाँ चिन्ह लिएर र नयाँ मान्छे लिएर आए पनि ठोकिदिने हो भन्नेमा पुगेका थिए होइन। त्यो किसिमको एउटा चाहिँ नि नेपाली जनताको चरम निराशाले जस्तोसुकै परिणाम आउन सक्ने एउटा विषम परिस्थितिमा देश गइरहेको बेलामा गगन थापाको महाविद्रोहले एउटा आशा पलाएको छ नेपाली राजनीतिमा। र यो देशका बुद्धिजीवीहरूलाई पनि कसका पक्षमा बोल्ने, पुराना पक्षका बोलौँ काम लाग्ने नै छैनन्, नयाँ बजारमा आएका बोलुन् टेस्ट गर्न हुने हो कि नहुने हो, कहीँ आफ्नै विद्वता भोलि चाहिँ नि विद्वताले आफूलाई धिकार्ने हो कि, बोल्न त पर्यो नयाँको बारेमा, त्यो अवस्था थियो। त गगन थापाको यो महाविद्रोहले एमाले भित्रका दमित नेतृत्वहरूमा पनि एउटा ऊर्जा पठाएको छ।
हो, एमाले भित्र पनि टाउको दुखाइको विषय भन्यो नि, कांग्रेसको विशेष महाधिवेशनमा जुन नेतृत्व आयो किन टाउको दुखाइरहेका छन् एमालेका नेताहरूले?
प्रथमतः म गगन सभापति र गगनको नेतृत्वका सम्पूर्ण चाहिँ नि यो महाक्रान्तिका महारथीहरू जो हिजो निर्वाचित हुनुभएको छ उहाँहरूलाई म बधाई दिन चाहन्छु। र नेकपा एमालेको त होइन, उहाँ त्यो संस्थापन पक्ष नमान्नुहुन्छ र होइन, उहाँहरूको खल्तीको चाहिँ नि निजी कम्पनी बनाएर चाहिँ नि हिजो प्राइभेट कम्पनीमा भजन मण्डली चाहिँ नि राख्नु भएको थियो।
तर संस्थापन पक्षले मानिराखेका छैन नि त रिताजी। संस्थापन पक्षले त यो वैध हुँदैन, निर्वाचन आयोगले यसलाई स्वीकार्दैन भन्नुभएको छ।
त्यो भजन मण्डलीमा विरासतको राजनीतिबाट परिवर्तनको नाममा आएर अहिले परिवर्तनको ऐन मौकामा चाहिँ नि बेइमान गर्नुभएको, शेखर कोइराला समेत थपिसके पछाडि वाप्पै झोपेर खान्छु भन्ठान्नु भएको थियो। समयले धेरै फड्का मारिसकेको, देशभरिका कार्यकर्ताले चाहिँ नि परिवर्तन चाहेको, यिनका मुख लिएर रुख, यिनका यिनका नेतृत्वको अनुहारमा रुख जोडेर जानै नहुने अवस्था जनता कार्यकर्ताले बुझिसकेका थिए। त्यो उहाँहरूले त्यो समयको पदचापलाई बुझ्न सक्नु भएन। र जहाँसम्म विधिवत तरिकाले बोलाइएको विशेष महाधिवेशन र विधिवत तरिकाले सम्पन्न गरेको यो देशका निर्वाचन आयोग र चाहिँ न्यायमूर्ति भएर बसेकाहरूलाई पनि यो देश चलाउनुपर्छ भन्ने थाहा छ। विधि र सङ्गतमा देशलाई चलाउनु पर्दछ, देशै सिधै आफू पो कहाँ रहौँला भन्ने बुझाएको छ। त्यसैले निर्वाचन आयोग र न्यायालयले पनि प्रभावमा परेर गर्दैन, कानुन हेरेर र देशको भविष्य हेरेर निर्णय गर्छ भन्ने कुरा म ढुक्क छु। र वैधता त गगनले पाए पाए।
तर संस्थापन पक्षले गगन थापालाई
रह्यो कुरा तपाईँको प्रश्नमा म पुगिसकेको छैन। तपाईँले एमालेको टाउको दुखाइ, एमालेको त टाउको दुखाइ हुने नै भयो नि।
हो किन टाउको दुखिरहेको छ?
तपाईँको यत्रो जेनजी आन्दोलनले चरम निरङ्कुशता, चरम भ्रष्टाचार, चरम कुशासन भयो भनेर 24 घन्टाभित्र चाहिँ नि खेदेर हेलिकप्टरमा भागेको एउटा भगुवा मनुवा फेरि फर्केर पार्टीभित्र उनको चाहिँ नि निरङ्कुशता चलायो भने त त्यही केपीसँग सिकेर त हो नि शेरबहादुरले पनि प्रयास गरे भने चाहिँ नि निरङ्कुशता लादेर आफ्नो भित्रका कार्यकर्ताले विद्रोह गर्न नसकेको, विद्रोह छ त्यहाँ, विद्रोह गर्न आँट नगरेको मात्रै हो भने त्यो किसिमबाट आएर अब फेरि चाहिँ नि जेनजीहरूलाई देखाइदिन्छु, हाम्रा विरुद्ध चाहिँ नि खनिएर आएका नयाँ बजारमा आएका नयाँ अनुहारहरूलाई पनि देखाइदिन्छु, पहिलो पार्टी काङ्ग्रेस र दोस्रो पार्टी एमाले बितेपछि यिनका धरोटी जफत गर्छौँ भनेर जो सपना पाल्नु भएको थियो हिजोबाट त्यो सपनामा तुषारपात भएको छ। काङ्ग्रेसको शेरबहादुरहरूलाई भन्दा पनि ठुलो निधराम त अहिले केपी ओली तिनका मतियारहरू छन् नि, दुई चारजना झुन्डमुन्डहरू, तिनलाई भएको छ नि।
अब रिताज्यू, जस्तो यो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट जुन किसिमले अगाडि बढेको छ, गगनको काङ्ग्रेस अब कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ यहाँले?
होइन, हेर्नुहोस्, अपेक्षा त एउटा कुरा चाहिँ गगन
गगनको नेतृत्वमा रहेको काङ्ग्रेस।
नेविसङ्घदेखि आएको र नेविसङ्घदेखि नै उनको नेतृत्व एउटा विलक्षणै थियो होइन। उनी यस्ता फटाभ्रष्टहरूको चाहिँ नि पैसा बुझाएर टिकट बेच्ने, टिकट बेचिसकेपछि मन्त्री बनाउन पैसा लिने हो नि त यिनीहरू, त्यो दमभित्र तोडेर हिजो उनी स्वास्थ्य मन्त्री हुँदाखेरि पनि डेलिभरी दिएको हो नि मुलुकमा। अहिले तपाईँ हस्पिटलमा जानुहोस्, हस्पिटलमा गएपछि थाहा हुन्छ कि गगनले के दिएका छन् भनेर। पछि उनी महामन्त्री भइसकेपछि आफ्नो कोटाबाट गगन प्रदीप पौडेललाई पठाए नि, उनले पनि केपी ओलीको गनाएको चाहिँ नि मन्त्रीमण्डलमा जेनजी आन्दोलनबाट विस्थापित हुँदा पनि आफ्नो इज्जत बजाएर नेपाली बजारमा सम्मानको पात्र बने। भनेपछि गगनले आफ्नो नेतृत्वलाई अहिलेसम्म तपाईँको नेपाली राजनीतिमा तुलना गर्ने हो भने त्यस्तो गनाउने काम गरेका छैनन् होइन। जबरजस्ती बाख्रा भनेर आरोप लगाउँछन्, त्यो एउटा प्रोजेक्ट लिएर उनले चाहिँ नि विधिवत हिसाब बुझाएको हो। रिस र आवेगमा आएर आरोप लगाउनु र यथार्थमा चाहिँ नि हुनु फरक कुरा छ। त्यस कारण चाहिँ नि गगन थापासँग टिम पनि अत्यन्तै खारिएको होइन, अत्यन्तै प्रखर, निष्कलङ्कित। उनकै उपसभापति तपाईँको चाहिँ नि विश्व हेर्नुहोस्, नेविसङ्घदेखि उनी पनि त्यस्तै विलक्षण नेपाली काङ्ग्रेसभित्रको यो देशैभित्रको अर्को विलक्षण प्रतिभा हुन्, निष्ठाको राजनीति गरेका मान्छे हुन्।
हजुर।
एउटा चाहिँ नि एकपटक चाहिँ नि चुनाव जितेर आएर सांसद हुनेभन्दा बाहेक आजसम्म उनी पहिला छन्, त्यो चुनाव पनि लड्दिनँ भनेर बसेका मान्छे हुन्। भनेपछि त्यस्तो उनीसँग छ। महामन्त्री बनेका द्वय चाहिँ उपसभापति तपाईँको चाहिँ नि पुष्पा दिदी पनि एउटा योग्य सुयोग्य सक्षम संविधानविद होइन, निष्कलङ्कित, चुनाव चाहिँ नि हिजोको दिनमा चुनाव जितेर आएको टिकाबाट जबरजस्ती ल्याएको मान्छे होइन नि उहाँ हिजो पनि होइन, त्यो व्यक्तित्व उपसभापति हुनुभएको छ।
पुष्पा भूषाल।
महामन्त्री द्वय प्रदीप पौडेल र तपाईँको गुरुराज घिमिरे, त्यहाँ चाहिँ नि त्यो टिममा बस्ने अरू पनि तपाईँको देवराज चालिसेहरूदेखि लिएर सुभाषजीहरू एकदम योग्य सक्षम व्यक्तिहरूको टिम बनेको छ। र जेनजी आन्दोलनले चाहिँ नि मुलुकलाई थप्पड मारेको होइन, इतिहास भएका पार्टीलाई जनताका माझमा लानै नहुने गरी गनाएको अवस्थामा नयाँहरू उदाएर मुलुकको राजनीति ह्वात्तै परिवर्तन भएर अन्त्यपल्टमा जान्छ कि भनेको बेलामा चाहिँ आएको भ्रष्टाचार गर्नु र जनतालाई हेप्नुको पराकाष्ठा भनेको तपाईँको 24 घन्टाभित्र कसरी लखेटिनु पर्दो रहेछ, देश कसरी खरानी हुँदो रहेछ, व्यक्तिका घर कसरी खरानी हुँदो रहेछ भन्ने कुरा पनि चेत खाएको हुनाले भ्रष्टाचार गर्नु पर्दैन भन्ने बुझेको हुनाले यो नेतृत्वले सम्हालेर लैजान्छ, छुटेका मन तोडेका मनहरूलाई पनि जोडेर लैजान्छ भन्ने लाग्छ। अब मेरो शुभकामना छ, बाँकी त उहाँहरूले मुलुकलाई डेलिभरी दिन सक्नुपर्छ।
तर संस्थापन पक्षले कारबाही गरेको छ नि त, गगन थापालाई, विश्वप्रकाश शर्मालाई, मन्सुर फर्मुलाजीलाई पनि कारबाही गरेको छ। यो कारबाहीलाई कसरी हेर्नुहुन्छ? संस्थापन पक्षलाई के छ भने यो वैध हुँदैन भन्ने संस्थापन पक्षको दाउ छ भने यता महाधिवेशन पक्षधरको चाहिँ हामीसँग 2488 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू छन्, शनाखत गराउन निर्वाचन आयोगमा हामी परेड खेलाउन समेत तयार छौँ भन्ने उहाँहरूको कुरा छ।
अब
के होला अब?
यिनीहरूलाई त हिजोको चाहिँ नि त्यो ढर्रो गइ नसकेको, टिकट बेचेको, मन्त्री बनाएको, प्रधानमन्त्री बनाएको, राष्ट्रपति बनाएको, मन्त्रीहरू बनाएको, राजनीतिक नियुक्तिहरू दिएको, आयोग नियोगहरूमा भर्ती गरेको, जे आउँदाखेरि ब्रिफकेसभरि पैसा लिएको, देश विदेशमा मस्तसँग सैर गरेको, बाहिर अरबौँ रुपियाँ लगेर चाहिँ नि राखेको, कसैले फ्याक्ट्री खोले कमिसन, हाइड्रो पावर खोले कमिसन, ठेक्का दिए कमिसन, बाप्रे बाप पैसाका धोक्रा, हिराका चाहिँ नि तपाईँका डल्ला माला, सुनका सुन, अब त सुन अलिकति भ्यालुएबल सुन के हो र यिनका 5 करोड 1.5 करोड 2 करोड जाने रक्सी, त्यस्तो राजर्षिमा बसेकाहरूलाई तपाईँको चाहिँ नि यिनलाई छोडेर छोडिन्छ। हामीसँग अहिले के छैन पैसा, त्यो डढेको पनि त्यो भित्र राखेको पैसा पो डढ्या त नडढ्या बाहिर चाहिँ नि तपाईँको चाहिँ नि सिङ्गापुरदेखि दुबईदेखि लिएर स्विजरल्यान्डसम्म यिनले पुर्याएका पैसाहरू छन् नि त। बाहिर हरेक कुनै पनि ठेक्का, ठुला ठेक्कामा यिनका लगानी छ, कुनै पनि ठुला स्कुलमा यिनका लगानी छ, हस्पिटलमा यिनका लगानी छ, हाइड्रोमा यिनका लगानी छ, सारा माफिया तस्करहरू चाहिँ बोकेर यिनीहरू बसेका छन्। त्यो पैसा काम लाग्छ भन्ने लागेको यिनीहरूलाई। महाधिवेशनमा मैले उनका टिमका मान्छेहरू त्यहाँ धेरैजना त्यहाँ घुमिराखेको मैले देखाएको थिएँ। 70बाट उँभो लाग्यो भने त्यतै बस, पुगेन भने फर्केर आओ भनेर जासुसहरू पठाएका थिए। अनि त्यो जासुस त्यहाँ गएर सही पनि गर्ने, अनि के गर्ने, ल महोत्तरीबाट फलाना पनि आएछ त्यसलाई बोलाएर ले भन्ने, पैसा दिने कि पद दिने, धनुषाबाट फलाना आएछ होइन, चितवनबाट फलाना आएछ भन्ने जासुसी गरेर तिनलाई बोके, गाडीमा लगे, जाँड खुवाए, पैसा दिन्छु भने के के गरेनन्। त्यसको बावजुद पनि होइन नि बाबा, तिमीहरूको अनुहार लिएर गाउँ पस्न नि सकिँदैन, तिमीहरूको अनुहारले गाउँ पस्ने त परै जाओस्, अब देशमा चाहिँ नि एउटा सिट पनि तिमीहरूको नामबाट जिताउन गाह्रो भइसक्यो। व्यवसाय गरेर व्यापार गरेर आफ्नो चुनावी क्षेत्रमा प्रत्येक व्यक्तिलाई गुण लगाइदिएका दुई चारजना व्यक्तिले जित्लान्, बाँकी यिनको मुख लिएर यिनको नेतृत्व लिएर गएर त अवस्था त्यो छैन। भनेपछि बजारमा ठुलो परिवर्तन आइसक्यो। बाबा वीरता अब हामीले यिनको पछि लाग्नुहुन्न भनेर तिनै शेरबहादुरसँग रहेका मान्छेहरू आएका होइनन् र नत्र गगनहरूको लाई साथ दिए मान्छेले त पुग्दैन थियो नि त। त्यसकारण
यो कारवाही चाहिँ के हो संस्थापन पक्षले?
यो कारबाही भनेको एउटा हुन्छ नि आफ्नो आत्मरतिमा रमाउने, आत्मरतिमा रमाएको अन्तिम प्रयास हुँदैन मान्छेको, त्यो अन्तिम प्रयास उहाँहरूले गर्नुभएको, त्यो अन्तिम प्रयास उहाँहरूको फेल भइसक्यो। वास्तवमा जेनजीहरूले चाहिँ नि जीवनदान दिएको जीवनबाट उठेर आएपछि शेरबहादुर दाईले वास्तवमा छोड्नुहुन्थ्यो, छोडाउँथे। शेरबहादुरलाई छोड्नु भने उनकै पत्नी जसको तिमीले पो छोड्यो त तिम्रो लागि यत्रो चाहिँ नि मैले पनि सँगै मेरो लागि तिमीले गर्नुपर्छ भने त्यहाँभित्रका अरू झुन्डहरू थिए, त्यो चाहिँ आश्चर्य ताजुब लाग्ने भन्छ नि, ताजुब लाग्ने भने त शेरबहादुर देउवाले यो देशमा व्यथिति गरे, विसङ्गति गरे, अराजकता गरे, तस्करी गरे, नीतिगत संस्थागत रूपमा देशलाई भ्रष्टाचार गरे, विपक्षीहरूसँग मिले, बिपीले प्रतिपादन गरेको आदर्शका सिद्धान्तहरू जम्मै धज्जी गरे उडाए। अब चाहिँ नि योभन्दा अगाडि शशाङ्क चाहिँ नि शेरबहादुरको चाहिँ विपरीत क्याम्पबाट महामन्त्री भए, उसैको सुविधाजनक बनाए, रामचन्द्रले गएर राष्ट्रपति पदमा चाहिँ नि समर्पण गरे, कृष्ण सिटौलाले विरुद्धमा जन्मेको 300 भोट थियो त्यो भोट लगाएर ती खनाए, प्रकाश मानले 10 वर्ष विरुद्धमा हिँडे, लास्टमा सभापतिको लागि आएको 300 भोट थियो त्यो लगेर ती खनाए। अब चाहिँ नि त्यो धोकाधडीको राजनीति हुँदैन। शेखर कोइरालाले प्रत्येक कार्यकर्तालाई न्याय दिन्छ, प्रत्येक चाहिँ नि दुखेका मनहरूलाई जोड्छ, पार्टी छोडेर गएका मान्छेहरूलाई भित्र लिएर आउँछ, एक एक चाहिँ नि हिजो बिपीको विरासतलाई बचाउँछ। म चाहिँ नि कोइरालाको विरासतबाट आएको होइन, मेरो थर मात्रै कोइराला, म गिरिजाबाबुको छोरी पनि होइन, म शशाङ्कको छोरा पनि होइन, मलाई विरासत नदेख्नु, म परिवर्तन ल्याएको भनेर चाहिँ 36 नम्बरको केन्द्रीय सदस्य भएको शेखर दा तपाईँको चाहिँ नि वरिष्ठ नेता हुनुभयो। त्यो नेता बनाउनको लागि मेरो पनि ठुलो लगानी छ काङ्ग्रेसमा, 35 वर्ष लगानी गरेको छ। उहाँले कति वर्ष लगानी गर्नुभयो, वरिष्ठ नेतासँग भन्नुभयो, पटक पटक चुनाव लड्नुभयो, कतिजनालाई सांसद बनाउनुभयो, कतिजनालाई मन्त्री बनाउनु भयो। लगानीको त हेर्नुहोस्, काहीँ पनि काम गर्न पाएको त पैसा पाइन्छ नि। हामीले त जवानी पनि दिएको, धन पनि दिएको, मन पनि दिएको, पैसा आएको होइन। पैसा पाउनु त व्यापार व्यवसाय गरे होइन, राजनीतिमा त आफूले गरेको लगानीको त मूल्याङ्कन हुन्छ नि त। भने लगानी गरेर उल्टो घोक्रे ठाक लाएर जसलाई नेता मानेको छ, संरक्षक नै भक्षक भएको। म त कहिले पनि देउवा क्याम्पमा बसिनँ नि, मैले 35 वर्ष राजनीति गर्दा त देउवाले एकपल्ट गुण नलागेको मान्छे कमै छ उनको क्याम्पमा, बुझ्नुभयो। अहिले गुणै लगाएका साथीहरू पनि छोडेर यता आउनु भएको छ, त्यो चाहिँ उहाँहरूले गुण हेर्नु भएन, देशको राजनीति हेरेर आउनुभयो, उहाँहरूलाई मेरो सम्मान छ। तर देउवाले कोइरालाहरूको क्याम्पमा बसेर 35 वर्ष यो मुलुकै घुमेर मैले गगन थापा प्रमुख अतिथि, म विशिष्ट अतिथि भएर कैयौँ मञ्चमा भाषण गरेको छु। गगनजीले कतिचोटि कार्यक्रममा लिएर जानुभएको छ भने यो मुलुक, यो शेखर दाई तपाईँको प्रमुख अतिथि भएर अबको सभापति शेखर कोइराला भनेर बोल्दाखेरि भरे बेलुका गाली खान्छ, त्यस्ता देशभरि शेखर कोइरालाको कार्यक्रममा हिँडेको छ भने त्यो शेखर दाईले परिवर्तनको नाममा ठ्वाङ थापेर परिवर्तनको क्षणमा तपाईँको चाहिँ हिजो आफ्नै टिमबाट चाहिँ महामन्त्री भएका थिए गगन थापा पनि। तिनै गगन थापाले दाइ तपाईँ सभापति बने नि बन्नुहोस्, तपाईँ प्रधानमन्त्री बने नि बन्नुहोस्, एउटा पत्ता दिन्थे नि त। यो विषम घडीमा जहर पिएर तपाईँको जीवनको राजनीतिक दाउमा लगाएर गएको गगन थापाले प्रधानमन्त्री मै बन्छु, सभापति मै बन्छु त पक्कै भन्दैन थिए। ल दाइ तपाईँ कि प्रधानमन्त्री, त्यसै गर्दा त्यो कुरालाई अस्वीकार गरेर तिमीहरूलाई मैले प्रधानमन्त्री खाएँ नि तिमीलाई सभापति दिनु पर्यो होइन, तिमीलाई सब प्रधानमन्त्री नि मैले प्रधानमन्त्री छोड्नु पर्यो, यो तिमीहरूलाई केही पनि दिन्न, एक चिज पनि दिन्न भने सभापति दिन्न प्रधानमन्त्री दिन्न, त्यो दुइटै मलाई चाहिन्छ। एकचोटि शेरबहादुरसँग चाहिँ नि तपाईँको हात मिलाएँ भने भोलि उनकी श्रीमती लगायतका मान्छेलाई टिममा जिताइदिन्छु, मलाई चाहिँ नि एउटा चाहिँ नि सभापतिको टाउको भए नि हाल्छ भनेर गएको हो शेखर दा। होइन भने तपाईँले हाम्रा माझमा गरेको देशभरिको कार्यकर्तामा गरेको यो बेइमानी किन गर्नुभयो भन्ने यो प्रश्न छ।
शेखर कोइरालाको राजनीति के भयो त अब अनिताजी?
आज मलाई दुःख लागेको छ।
शेखर कसो छ? 6 भाइको कुरा छ यहाँ त, संस्थापन पक्षका 6 भाइ।
हेर्नुहोस्, दुःख कहाँ लागेको छ भने नि, मैले 35 वर्ष राजनीति गर्दाखेरि म सधैँ कोइराला क्याम्पबाटै अन्याय परेँ नि, तर पनि मैले कहिले त्यो म एउटा व्यक्तिलाई गरेको अन्यायलाई मैले राष्ट्रिय मिडियामा ल्याएर बोल्नु हुँदैन भने मैले कहिले पनि बोलिनँ, बुझ्नुभयो। मैले यो देशलाई बिगारेको भनेको वास्तवमा शेरबहादुर देउवाले हो, शेरबहादुर देउवाको नेतृत्वले हो, उनका आसेपासेले हो। शेखर दाईहरू त त्यो ढङ्ग थाप्न पाउनु भएको छैन नि त, त्यो नेतृत्व पाउनु भएको छैन नि त। भने रिता खनाललाई कोइराला परिवारबाटै पटक पटक म अन्यायमा परे पनि मैले व्यक्तिगत अन्यायभन्दा सामूहिक कुरा गर्नुपर्छ, राष्ट्रको कुरा गर्नुपर्छ, कहिल्यै बोलिनँ। तर आज आएर राष्ट्रले परिवर्तन चाहेको बेलामा यी मरेका चाहिँ नि गनाएका सिनो अनुहारहरूलाई बजारमा लिएर जान नहुँदा शेखर दाईको अनुहार त देखाउनु हुने थियो नि त, उहाँको अनुहार त नयाँ अनुहारमा पर्थ्यो नि, उमेर बुढो हुने होइन नि, विचारेर सिद्धान्त भने त्यो अनुहार बजारलाई नयाँ पनि हुन्थ्यो, हामीलाई पनि खुसी लाग्थ्यो। ठिकै छ, मैले त्यो पार्टीमा मैले टिकिसक्न नभएर म त वास्तवमा भन्ने हो भने एउटा त पार्टीले चाहिँ अत्यन्तै व्यथित अराजकता गरेर भ्रष्टाचारको साक्षी बस्न सक्दिनँ, कहिले काङ्ग्रेसको मात्रै बसेर नपुग्ने, माओवादीको पनि बस्दिनुपर्ने, एमालेको पनि बसिदिनुपर्ने, उहाँहरू गठबन्धन गर्नुहुन्छ भने म चाहिँ नि यिनीहरूको दास बनेर यहाँ बस्दिनँ भनेर म बाहिर निस्केको मान्छे। बाहिर निस्किँदा पनि आज शेखर दाईले यो परिवर्तनमा उभिदिएको भए मैले जीवनमा 35 वर्षमा गर्दा कहिले पनि म शेरबहादुर क्याम्पमा गइनँ। जुन क्याम्पमा थिएँ त्यो क्याम्पले आज ऐन मौकामा देशले क्रान्ति चाहेको बेलामा महाविद्रोह गर्यो भनेर मलाई आत्मशान्ति हुन्थ्यो नि त। आज पार्टी छोडेर गइसकेको रिता खनाललाई किन म पार्टी छोडेर गएर के नेकपा एमालेमा गएको छु र माओवादीमा गएको छु र निस्ता मैले लोकतान्त्रिक सिद्धान्त छोडेको छैन नि, घरबाट बाहिर निस्केर बसेको चाहिँ हुँ, तर घरबाट बाहिर निस्केर बस्दैमा मेरो 35 वर्ष जहाँ लगानी गर्छ त्यहाँ बोल्ने हक छैन। हिजो अस्ति विभिन्न ठाउँमा चारेर आएर अनि त्यसपछि नेपाली काङ्ग्रेसमा पसेको छ 15 वर्ष, त्यसलाई चाहिँ काङ्ग्रेसबारे बोल्ने अधिकार छ। म मेरो जीवनको सिङ्गो उर्वर जीवनको मैले व्यापार व्यवसाय गरेको पनि एउटा स्थापित व्यापारी हुन्थ्यो होला, जागिरै खाएर गयो भने दुईवटा विषय मास्टर गरेको पढे लेखेको मान्छे थिएँ, लोकसेवा आयोग अफिसरै पास गरेको मान्छे हो म अहिले सचिव भएर रिटायर हुन्थ्यो होला, देश विदेशमा गएको भने राम्रै मान्छे थिएँ, विदेशी जागिरमा हुन्थ्यो होला। त मैले काङ्ग्रेसमा 35 वर्ष चाहिँ आज 35 वर्ष जागिर खाएर आउनेहरू पार्टी खोलेर चाहिँ सभापति भएर हिँडिरहेका छन्, हो कि होइन?
हो।
भने मैले त्यो 35 वर्ष नेपाली काङ्ग्रेसमा लगाएको मान्छेलाई मलाई हक छैन। अनि मैले फेरि कोइराला क्याम्पभन्दा बाहेक अन्त लाइनँ, अनि छोडेर गइसक्यो। हिजो दुई चारजनाले फोन गरेँ, दाजु तपाईँले किन शेखर दाईको बारेमा बोल्नुभएको भने शेखर दाईको बारेमा बोलेको होइन, प्रवृत्तिको बारेमा बोले। हिजो कि शेरबहादुरसँग मेरो व्यक्तिगत दुश्मनी थियो त? शेरबहादुरले देश र राष्ट्रमाथि कार्यकर्तामाथि कत्लेआम राजनीतिक हत्या गरे, बदशाला राजनीतिक बदशाला बनाए पार्टीलाई भनेर हिँडेको मान्छे म। आज त्यो बदशालामा अरूलाई हत्या गरेर भनेर शेखर दाई जाने, रिता खनालले त गरे गरे, म त बबुरो रहेछु, म बिचारी त बबुरो निकालिएँ, निक्लिएँ, टिक्न नसकेर निक्लिएँ म त। एक त टिक्न नसकेर अर्को यिनले गरेको अपराध खप्न नसकेर, दुईवटा कुरा है मेरो, एउटा टिक्न नसकेर अर्को खप्न नसकेर। तर आज गगन जसलाई यिनीहरूले महामन्त्री भन्दाखेरि अत्यधिक मतले जित्यो र शेरबहादुर क्याम्पले लात हानेर बिचरा प्रकाशमान क्याम्पमा यसो नाम छिराएर स्वतन्त्र चुनाव महामन्त्री जित्यो विश्वप्रकाश। विश्वप्रकाश र गगनहरूलाई निमट दिन्छु भन्ने चाहिँ तपाईँको चाहिँ नि बदशालामा ल निमट त भनेर शेखर दाई पनि जानुहुन्छ त। अनि रिता खनालले सहन्छ। अनि मलाई हिजो फोन आयो, 35 वर्ष केही बोल्नु भएन, कोइरालाको बिमा कतिचोटि विरोध गर्ने, जहिले पनि तपाईँ शेरबहादुरको मात्रै विरोध। आज तपाईँले शेखर कोइराला खुला पत्र, डा शेखर कोइराला खुला पत्र भन्ने आर्टिकल लेखेँ र मैले मुलुकले परिवर्तन चाहेको बेलामा तपाईँको परिवर्तनकारी शक्ति वरिष्ठ चाहिँ नि सभापति पद आज चाहिँ नि शेरबहादुरलाई बलियो बनाउने ठाउँमा किन गयो शेखर दाई, मेरो 35 वर्ष हिसाब दिनुहोस् भनेको थिएँ कि मैले। अनि तपाईँले अहिले हिसाब माग्ने बेला मैले हिसाब त लगानी गरेपछि त जहिले मैले मेरो छोरीले त माग्ने अधिकार हुन्छ, कसैलाई तपाईँले ऋण दिएको छ भने त माग्ने हुँदैन।
हो।
मेरो त काङ्ग्रेसमा लगानी छ नि, फेरि लगानी भएर एक दिन पनि एउटा तिनीहरूको लोकसभादेखि सांसदसम्मको यात्रामा मैले नलिएको र जीवनभरि कहिले कुनै पनि राजनीतिक नियुक्ति नखाएको मान्छे हुँ म, अनि मलाई छैन अधिकार। अनि त्यस कारण आज पनि अथा अथा माया गरेको मान्छे राजनीतिमा आफूले मानेको नेताहरूलाई हेर्नुहोस्, घरको पितालाई दाइलाई भन्दा बढी माया गरिन्छ। त्यो शेखर दाईहरूलाई हामीले कम्ती माया गरेको हो, त्यस्तो माया गरेर चाहिँ नि सम्मान गरेको मान्छे दुईवटा तिनवटा पार्टी सभापति जोडी जोडिकन शेखर दाईलाई चाहिँ हेर्नुहोस् एकपल्ट के भनेको थियो पार्टी सभापतिहरूले भने, रिताजी ए शब्दै यही भन्दा चित्त नदुखोस्, यो क्याम्प भनेको शिखण्डी रहेछ, रामचन्द्रले पनि धोका दिए, कृष्ण सिटौलाले पनि धोका दिए, प्रकाश मानले पनि धोका दिए, शशाङ्क कोइरालाले पनि धोका दिए, अब शेखरको नि के भर छ र यस्तो टिममा के बस्नु, तपाईँलाई शेरबहादुर दाईले सजिलैसँग एक्सेप्ट गर्दैन, हामी 22-23जना सभापतिले लिएर गएपछि उहाँ एक्सेप्ट गर्न बाध्य हुनुहुन्छ, हामी तपाईँलाई केन्द्रीय सदस्य बनाउँछौँ, यहाँ जाउँ। शेखर पार्टीबाट चुनाव लड्न पैसा चाहिन्छ, शेरबहादुरले भए पैसा पनि दिन्छ, टिकट पनि दिन्छन्, संरक्षण नि गर्छन् भन्दाखेरि साथीभाइ हो त्यसो नगर, एकचोटि ढङ्ग थाप्नु देऊ शेखर दाईलाई। अब यहाँ तिमी हामी बन्छौँ भन्ने कुरा ठुलो कुरा होइन, देशलाई केन्द्रबिन्दुमा राख्नुपर्छ। शेरबहादुर दाईको त राजनीतिक नेतृत्व हेरियो, उहाँले देश र जनतालाई चाहिँ नि केन्द्रबिन्दुमा राख्नु भएन, देश र जनता कङ्गाल भए। आज मेरो देशका जनता दिनदिनै कङ्गाल, यिनका पैसा विदेशी ब्याङ्कमा थपेको थप्पै, यिनका लगानी विदेशी ठाउँमा थपिँदै मुठीभर व्यापारी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ धनी भएर निस्किने, गरिबलाई औषधि मूल्य गर्ने छैन, भएका छोराछोरी विदेशमा छन्, खाडीमा चाहिँ नि बाक्सामा हजारजना फिर्ता भएर आउँछन् भने यस्तो छेडमा हामीले शेखर दाईलाई ढङ्ग थाप्न नदिने भने शेरबहादुर त मिलीभगतमा चलाउँछन्। कम्तीमा शेखरले त्यो गरेनन् भने अन्य पार्टीसँग गठबन्धन गरेर नजाने निर्णय गर्छन्। देशका लागि मलाई चाहिँदैन, मलाई के पनि चाहिँदैन, म प्रक्रियाले विधिले कार्यकर्ताले पत्याएर म नेता बनेछु भने बनेछु, बनिन भने पनि यो देश बनोस् भनेर मैले त्यसो बेला साथीभाइसँग रोएपछि हुन त हो भनेर चाहिँ अड्डेर शेखर दाई साथीभाइलाई यस्तो यस्तो भयो तपाईँ भेट्नुहोस्। त्यति बेला रामशरण दाई पनि हुनुहुन्थ्यो, रामशरण दाई यस्तो यस्तो भयो भनेपछि उहाँहरूले फोन गरेर भेटेर बचाउनु भयो साथीहरूलाई। भने आज त्यस्ता साथीहरू त आज कतिजना नाम नलिउँ, कैयौँ त्यस्ता साथीहरू आज केन्द्रीय समितिमा हिजोको केन्द्रीय समितिमा पर्नु भएको छ। भनेपछि त्यति हुँदाखेरि आज चाहिँ नि शेखर दाई यो ऐन मौकामा शेखर दाईसँग दुई चारजना लोकप्रिय हेर्नुहोस् मिडियामा अब त कस्तो भयो भने नि मिडियामा मात्रै शेरबहादुरको विरोध गरेर, प्रचण्डको विरोध गरेर, केपी ओलीको विरोध गरेर एक एक हिसाब मागेका र आफूलाई लोकप्रिय बनाएका मान्छेहरूले पनि हिजो बेइमानी गरिदिए।
हजुर। हो।
त्यसमा यसलाई मेरो त आग्रह छ, युट्युबहरूले पनि तपाईँहरू पनि आफ्नो समय आफ्नो चाहिँ नि जीवन लगाउनु भएको छ, देशहरू शान्त भए शान्तिपूर्वक बसेर खाने हो। त्यसकारण देश भेनेजुएला कति बन्न के बेर लाग्छ, देश अहिले इरानमा हेर्नुहोस् कस्तो अशान्ति छ, इरान बन्न कति बेर लाग्छ, अफगानिस्तानको त्यो हालत भयो, सिरियामा एकै दिन 10 लाख मान्छे बाहिरिए।
हो।
त्यसकारण देश कुनै पनि बेला सिद्धिन सक्छ, युक्रेन बन्न कति बेर लाग्छ। त्यसकारण राजनीतिक परिपक्व पनि चाहिन्छ, बजारमा नयाँ अनुहारहरू पनि चाहिन्छ, राजनीतिलाई मिश्रित बनाउँछ, जनताले कहिलेकाहीँ भोट बदल्नु पनि पर्छ होइन। हिजोको नेतृत्वले गलत गर्यो रे भनेर नयाँ आएको नेतृत्वलाई त्यही भड्खाला हाल्नु हुँदैन, त्यसलाई पनि मौका दिनुपर्छ। त्यसकारण यति बेला म नेपालको बजारमा एउटा महाक्रान्तिको नायक भन्छु यति बेला म गगनलाई, विलक्षण प्रतिभाका धनी महाक्रान्तिका नायक गगन विश्वहरू लगायत त्यो टिममा बसेका पदाधिकारी, सेन्ट्रल कमिटीमा बसेका धेरै साथीहरू त्यो विलक्षण प्रतिभाहरू आउनु भएको छ।
हजुर।
एकपटक नेपाली जनताको आकाशमा फेरि नेपालका बुद्धिजीवीहरूलाई कसका बारेमा बोल्ने भनेर निराश भएका बुद्धिजीवीहरूलाई पनि एउटा अवसर प्रदान गरेको छ। त्यसैले यति बेला म तमाम नेपाली जनहरूलाई एकपटक पुनः भोटका बारेमा पनि सोच्नुपर्छ, सबैलाई मिश्रित गरेर लैजानुपर्छ र गगन थापाको बारलाई पनि यति बेला उनी विधि पुर्याएर आएका छन्, प्रक्रिया पुर्याएर आएका छन् होइन।
विधि पुऱ्याए पनि पार्टीको चुनाव चिन्ह र चार तारे जुन छ तारा त्यो पाउँदैनन् कि भन्ने विषय बढी बहसमा छ।
हो त्यो चाहिँ हेर्नुहोस्, त्यो रोक्नको लागि चाहिँ अब सबै प्रयास हुन्छ। यिनीसँग आजसम्म देश लुटेका पैसा छन्, त्यो पनि प्रयोग हुन्छ होइन।
संस्थापन पछि त्यही दाउमा छ, यो वैध हुँदैन, यो हाम्रै हो भन्ने दाउमा छ।
सुन्नु न, म भन्छु, उहाँहरूको दम्ब भनेको अब जनमत त छैन, उहाँहरूको दम्ब भनेको अब पैसा छ। अस्ति न चाहिँ नि आफूले निर्वाचन अधिकृत त्यस गर्नुहोस् भनेर तल गएको थियो। अब त्यस्तो चल्दैन। तपाईँको चाहिँ नि न्यायालयमा पनि उहाँहरूले त्यही हुन्छ भन्ठान्नु भयो होला। न्यायाधीशहरू भनेको बाध्यताले प्रभावमा कहिलेकाहीँ यिनीहरूले राजनीति राष्ट्रिय राजनीतिमा पारे होलान्, ती न्यायमूर्तिहरू हुन्। न्यायमूर्तिहरू जब देशको राजनीतिक सङ्कटमा पर्छ, देश सङ्गिनमा पर्छ, अहिले पनि न्याय नगर्ने हो भने देशै डुब्छ भन्ने कुरो पक्कै यो देशको न्यायमूर्तिले पनि देखेका छन्। त्यसकारण कहिलेकाहीँ पैसा भएपछि जे नै आउँछ भन्नुहुन्छ नि, पैसाले पनि आउँदैन क्या, बुझ्नुभयो? पैसा र पावर, सिद्धिएको पावर र काम नलागेको पैसा के काम? जसरी त्यो घरमा पैसा डढाएको थियो नि, त्यो बाँकी रहेको पैसा यिनीहरूको चल्दैन।
हजुर, अब आज गगन थापाको पहिलो हस्ताक्षर चलेको छ। देउवाको ठाउँमा गगन थापाको हस्ताक्षर आजबाट सुरु भयो नेपाली काङ्ग्रेसमा र उहाँले महत्त्वपूर्ण निर्णयहरू पनि गरिएको छ। काङ्ग्रेस प्रवक्तामा देवराज चालिसे नियुक्त हुनुभएको छ। निर्वाचन आयोगमा पेश गरिँदैछ काङ्ग्रेसका विभिन्न कागजातहरू। र अब काङ्ग्रेस चाहिँ अब कसरी जानु पर्ला रिताजी, कस्तो काङ्ग्रेस तपाईँहरूले खोज्नु भएको, जो 35 वर्ष तपाईँले आफ्नो जवानी महत्त्वपूर्ण समय खेर फाल्नु भएको काङ्ग्रेस अब कस्तो होस् भन्ने चाहनुहुन्छ?
होइन, मैले खोजेको काङ्ग्रेस भनेको हिजो बिपीले प्रतिपादित गरेका सिद्धान्तहरूमा कैयौँ कुरा उहाँको जीवनकालमा प्रयोग गर्न सक्नु भएन। उहाँले तपाईँको जब पार्टीमा सुकिला मुकिलाहरूको हाबी हुन्छ तब पार्टीमा विद्रोह हुनुपर्छ भन्नुभएको थियो। त्यो एक्ज्याक्ट त्यो विद्रोह चाहिँ उनका सन्तानले गरेनन्। आज थापाको घरमा जन्म्या र शर्माका घरमा जन्म्या, घिमिरेका घरमा जन्म्या, पौडेलका घरमा जन्म्याहरूले आज गरे होइन। त्यसकारण नेपाली काङ्ग्रेससँग एउटा आजभन्दा 70 वर्ष अगाडि बिपीले तयार गरेको सिद्धान्त पनि एउटा चाहिँ मार्गदर्शनको रूपमा छ। अर्को अन्तर्राष्ट्रिय परिस्थिति र देशभित्रका विकसित घटनाक्रमहरू र हिजो सत्ता सञ्चालन गर्दाका अनुभवहरू नेपाली जनताको माझमा पटक पटक प्रयोग भएको पार्टी हो काङ्ग्रेस। त काङ्ग्रेस यता आज जति पनि जस अबजस त सरकार लामो समय सरकारमा बस्नेले लिनुपर्छ। काङ्ग्रेस त हिजो पटक पटक यो देशमा 2/3 बहुमत ल्यायो, ठुलो पार्टी भयो, दोस्रो पार्टी भयो, सरकारभन्दा बाहिर छैन हो भने त्यो पार्टीले आज त्यसो भए नेपाली जनता यत्रा युवा बाहिर, यत्रा चाहिँ नि हाम्रा चाहिँ नि कृषि प्रधान देश भनेको आज नाम मात्र रहे, भएका उद्योग धन्दाहरू बन्द भए, यी सारा कुराको अबजस त छ नि काङ्ग्रेसलाई। यो सबै कुरालाई चिरेर आफ्नै पार्टीभित्र पनि कति त्यहाँ असन्तुष्ट भए, कति डिप्रेसनमा गए। म रिता खनाल पो तपाईँको बाहिर नै आज तपाईँको मिडियामा सशक्त बन्न बसिरहेको छु। कति त तपाईँको गणनामा आउन छोडिसके, बिर्सिसके काङ्ग्रेस जसले मुलुकले भने त्यस्ता सबैहरूलाई जोडेर गएर काङ्ग्रेसभित्रै पनि अब त्यो नेतृत्व जो पुरानो नेतृत्व त्यसमा पनि उहाँहरूको पनि लगानी भएको पार्टी हो, उहाँहरूलाई पनि अभिभावकको रूपमा सम्मान, उहाँहरूले जो तपाईँको उद्घाटन सत्रमा बोलेका शब्दहरू पनि राजनीतिक संस्कारमा सम्मानमा पनि चल्दो रहेछ।
हो
तुच्छै बोल्न पर्ने, नराम्रै बोल्न पर्ने होइन रहेछ भनेर नेपालको अन्य राजनीति गर्नेहरूलाई पनि अचार बनाइदिन्छु, किमा बनाइदिन्छु, काटिदिन्छु, पछाडि फर्केर फनक्क हामीलाई एमालेलाई दियो भने फनक्क फरक दन्काइदिइहाल भन्न त पर्दो रहन्छ नि त। नभनिकन पनि महाक्रान्ति गरेर देखाइदिए होइन। त्यस कारण ब्याक हट्छन् यिनीहरू, ब्याक हट्छन् भनेर पत्याएका थिएनन्
हो, भुइँतहका नागरिकले गरेको इतिहासकै ठुलो हस्तक्षेप भन्नुभएको छ गगन थापाले काङ्ग्रेसको विशेष महाधिवेशन।
हो। एकदम एक्ज्याक्टै हो। शब्द चयनमा उहाँ अब मभन्दा पनि हब्बल हुनुहुन्छ, त्यस कारण चाहिँ नि वास्तवमा एक्ज्याक्ट शब्द त्यही हो। मैले चाहेको काङ्ग्रेस भनेको नेपाली त्यो कलङ्कको टिका बोकेको, त्यो अब्जसको चाहिँ नि भागी भएको, पटक पटक जनताको तराजुमा बसेको काङ्ग्रेसलाई फेरि होइन है अब गगन थापाको नेतृत्व आएको छ, हामी चाहिँ असल छौँ भनेर जनतालाई विश्वास गर्न दिलाएर जानुपर्ने ठुलो चुनौती छ।
उहाँले भन्नुभएको छ कसैको शिर निहुरिन दिने छैन, काङ्ग्रेसको शान राख्छु भन्नुभएको छ नि त काङ्ग्रेसका सभापति गगन थापाले विशेष महाधिवेशनपछि सम्बोधन गर्दै।
होइन, त्यो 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 कार्यान्वयन विगतले पढाएको पाठ उनी प्रधानमन्त्री बन्नका लागि लामो समयदेखि योजना बनाएर आएका मान्छे हुन्। उनीसँग थिङ्क ट्याङ्कहरू छ, के बोल्ने के नबोल्ने, के बोल्नुपर्छ, संविधानका दफामा के छन्, संशोधन के गर्नुपर्छ, बजारमा के भएर छ, अन्तर्राष्ट्रिय परिस्थिति के छ, नेपालको भूगोलले के भन्छ, ओलाङचुङ गोलाले के भन्छ, डडेलधुराले के भन्छ, कर्णालीले के भन्छ, बैतडीले के भन्छ, होइन, मधेसले के भन्छ, हिमालले के भन्छ, पहाडले के भन्छ, त्यो बुझेर एक एक चाहिँ नि त्यो एउटा योजना बनाएर आएको व्यक्ति भएको हुनाले एकचोटि गगन थापाले त्यो काङ्ग्रेस बनाउँछन् भन्ने मेरो विश्वास छ। त्यो विश्वासमा तुषारापात नहोस्, मेरो त एकदम शुभकामना र आशीर्वाद छ।
कसरी जानु पर्ला अब काङ्ग्रेस?
पहिलो त कत्रो पेचिलो अवस्थामा छन् निर्वाचन आयोगमा छ, चुनावको कुरा छ, निर्वाचन आयोगले फैसला गर्न पनि त टाइम लाग्ला।
चुनावको कुरा पनि छ।
6 गते मनोनयन भनेको छ। देशको सबैभन्दा ठुलो पार्टी यो चाहिँ नि सङ्गीन राजनीतिक चाहिँ नि कष्टमा चाहिँ नि बसिराखेको बेलामा निर्वाचन आयोगले मलाई लाग्छ हप्ता 15 दिन सार्नुपर्छ भन्ने लाग्छ मलाई, त्यो टाइम दिनुपर्छ काङ्ग्रेसलाई।
दोस्रो, यो देशका सम्पूर्ण बुद्धिजीवीहरूले देश बचाउन, कङ्ग्रेस बचाउन र महाविद्रोह सही महाविद्रोह जतिसुकै चुनौतीपूर्ण भए पनि त्यसले चाहिँ नि सार्थकता पाइसके पछाडि त्यसलाई चाहिँ पार्टीभन्दा माथि उठेर तमाम देशले बचाउँदो रहेछ भनेर सम्पूर्ण त्यो व्यक्तित्वहरूले सहयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई, हैन। तेस्रो, अब गगन थापाले आफ्ना शालीन ढङ्गले त्यो बुद्धिमत्ता, त्यो क्षमता छ उहाँसँग, उहाँको टिमसँग भन्ने लाग्छ। उहाँले शालीन ढङ्गले नेपाली काङ्ग्रेसको पुरानो नेतृत्वहरूलाई पनि ठिक छ, एउटा चाहिँ विधिवत रूपमा म आए पनि तपाईँहरूकै चाहिँ परिवारको छोरा हुँ, तपाईँहरूले सहज एक्सेप्ट गर्नु भएन होला, तर म त्यो सम्मानमा कुनै पनि कमी दिन चाहन्न भनेर राष्ट्रिय मिडियाहरूमा पनि अहिलेसम्म बोलेका पनि छैनन्। नबोल्नुन् र तिनीसँग गएर फेरि पनि तपाईँहरू विधिले त स्वीकारिसकेको छ, तर तपाईँहरूले आशीर्वाद नदिकन र तपाईँहरूले साथ नदिकन म सार्थक काङ्ग्रेस बन्दिनँ, म सार्थकता पाउँदिनँ भनेर भनुन् भन्ने मलाई लाग्छ। अर्को, उनले हिजो चाहिँ नि जुन नीति विधिहरू स्पष्ट रूपमा चाहिँ दस्तावेजहरू बन्द सत्रबाट पास गरेका छन्, त्यसलाई एक एक पास गरेर हेरेर काम गर्दा यो मैले बोलेको थिएँ यो पुरा भयो कि भएन भनेर उनी जाउन्। र वास्तवमा भने देशको संविधानमा पनि केही कुराहरू अत्यन्तै त्रुटिपूर्ण कुराहरू छ। अहिलेसम्म संविधानलाई चाहिँ नि जेनजी आन्दोलनले पनि सम्बोधन गरेन। हिजो काङ्ग्रेस र एमाले सँगै हुँदाखेरि हामी सम्बोधन गरेर जान्छौँ भने भरे जेनजी आन्दोलन आउँदैन गएनन्। त्यस कारण देशलाई कङ्गाल बनाएका तपाईँको अभ्यासमा देशलाई चाहिँ नि बोझिलो बनेका कुराहरूलाई पनि सुधारेर जाउन्। मूल सुध्रियो भने तलतिर हुन्छ। उनले काङ्ग्रेसको चिन्ह पाए भने त यो चुनावमा तपाईँको 165 क्षेत्रमै चुनाव लड्ने उम्मेदवारले ऊर्जाका साथ लड्छन्।
हजुर,
यदि उनलाई रुख चिन्ह दिएन भने एउटा असहज अवस्था हुन्छ। रुख चिन्हलेमा पनि काङ्ग्रेसका कार्यकर्ताले म त देख्दै देख्दिनँ त्यो किसिमको अकल्पनीय वज्र प्रहार काङ्ग्रेसमा गगन थापाको माथि वज्र प्रहार होइन।
रोग चिन्ह नपाउने सम्भावना बढी छ भन्ने।
यदि त्यो किसिमको चाहिँ नि अकल्पनीय चाहिँ दुर्घटना भयो भने यो मुलुकको माथि माथि कालो बादल मडारिएको हुन्छ। त्यसकारण कलम चोब्नेहरूले सोचेर चोब्नुपर्छ, निर्णय गर्नेहरूले सोचेर गर्नु। देश, जनता, विधि, सिद्धान्त, नीति, मुलुकको आवश्यकता र यो महाविद्रोहको हिम्मतलाई सोचेर निर्णय गर्नुपर्छ र गगनले पाउनुपर्छ र पाउँछन्।
विश्वप्रकाश शर्माको भूमिका कस्तो देख्नुहुन्छ? गगन थापाप्रति उनको भूमिका, उनले काङ्ग्रेस विशेष महाधिवेशनबाट गगन थापा निर्वाचित भएपछि दुबोको माला लगाइदिएका छन्। उनले सभापति भनेको त बुढो बुढो जस्तो हुनुपर्ने, हाम्रो सभापतिज्यू भर्खरको हुनुहुन्छ, साथीलाई अप्ठ्यारो लागिराखेको छ भन्नुभएको छ। काङ्ग्रेसको सभापति भनेको त बुढो बुढो हुनुपर्ने, यस्तो किसिमको ठट्टा पनि चल्यो, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यस्तो होइन, विश्वप्रकाशको भूमिका इतिहासले स्वर्णिम अक्षरले, इतिहासमा स्वर्णिम अक्षरले लेख्नको लागि उल्लेखनीय भूमिका प्रदान गर्नुपर्छ।
विश्वप्रकाश शर्माले कस्तो भूमिका खेल्नुभयो?
विश्वप्रकाशको भूमिका भनेको स्वर्णिम इतिहासमा पनि भूमिका रह्यो। उमेरको हिसाबले र दम्बको हिसाबले पनि कति कति कुण्ठितहरूले त त्यहाँ आए, ठुला भाषण गरे, फर्केर गए। ती कुण्ठित नेपाली राजनीतिले परिवर्तनको पक्षमा उभिन्छ भनेर आशा गरेका अनुहारहरू पनि थिए नि, ती अनुहारले धोकाधडी गरे नि, तिनी कुण्ठितै रहे। तर विश्वप्रकाशको भूमिका त्यो रहेन। विश्वप्रकाश त तपाईँको चाहिँ नि उमेरको रूपमा हेर्ने हो भने गगनभन्दा जेठा, तपाईँको पदीय हिसाबले हेर्ने हो भने कुनै दिन गगनलाई पार्टी सभापति बन्न दिएन। गगन पनि के अरे नेपालीका नेवी सङ्घको अध्यक्ष बन्न चाहन्थे नि सभापति, नेवी सङ्घको अध्यक्ष सभापति गगनलाई बन्न दिएन। त्यो क्रूर तपाईँको चाहिँ नि शक्तिले हिजोको दिनमा गगनलाई रोक्यो। गगनले त्यो इच्छा प्रदीपमा पुरा गरे, पछि आएर प्रदीप पौडेललाई बनाए। तर गगनले इच्छा राखेर बन्छु भन्नुभन्दा पहिला नै विश्वप्रकाश नेवी सङ्घको सभापति भएका, उनले आफ्नो जीवनकालमा पनि नेवी सङ्घमा आफूले बोलेका कुराहरू सबै पुरा गरे। त त्यस पछाडि क्षमताकै हिसाबले भन्नुहुन्छ भने पनि तपाईँको बोल्ने सक्षमता गगनकै बराबर भएको मान्छे छ नि विश्वप्रकाश पनि, होइन? पदको हिसाबले उनी पनि महामन्त्री नै हो नि त। तर पनि उनले यो देशको लागि मभन्दा पनि विलक्षण भनेको गगन हो र गगनको आवश्यकता छ भनेर गगनलाई अघि सारेर चाहिँ नि माला लगाइदिनु भनेको त्यो अत्यन्तै सम्मानजनक छ। म वास्तवमा सम्मान गर्छु।
हजुर
त्यो राजनीति इतिहासमा अरूले पनि भोलि इतिहासका कालखण्डमा अरू पुस्ताहरूले पनि त्यो हेर्छन्,
हजुर। रिताज्यू, अब संस्थापन पक्ष भनिएका शेरबहादुर देउवा, डाक्टर शेखर कोइराला, सुनिल शर्मा लगायतका नेताहरू जो हुनुहुन्छ, छ भाइहरू, उहाँहरूको अब राजनीतिक भविष्य के होला, के देख्नु भएको छ?
होइन? यस्तो अब उहाँहरूलाई पनि
उहाँहरूलाई कतै स्थान छ कि छैन? अब यो विशेष महाधिवेशनमा उहाँहरू त्यो शिर निहुराएर आउने सम्भावना के छ?
होइन, उहाँहरूले समयको पच्चापलाई बुझ्न सक्नु भएन। सहरसँग शेरबहादुर दाईले नै यसलाई ग्रहण गरेर जेनजी आन्दोलनपछि नै गर्नुपर्ने थियो, त्योभन्दा पहिल्यै गर्नुपर्ने थियो। ठिक छ, आफ्ना युवाहरूले आफ्नै आफ्नै कोखपल्टमा हुर्किएका चाहिँ छोरा नाति जस्ता चाहिँ केटाहरूले आज यत्रो विद्रोह गरे, सामान्य 10-20 जना 50 जना मान्छे ल्याएर भेला गरेका होइनन्, एउटा महाधिवेशन एउटा त्यो महासागरै उतारे भने मैले स्वीकार्नुपर्छ भनेर लाएर ल ठिकै छ, म चाहिँ नि असारमा वैशाखमा छोड्छु भन्ने थिएँ, तिमीहरूले मलाई 4 महिना, कहिलेकाहीँ इमर्जेन्सी भएपछि तपाईँको 10 महिनामा जन्मिने पर्ने बच्चा 7 महिनामा चाहिँ अपरेसन गरेर पनि त्यो बेबी केयरमा राख्नुपर्छ नि त, होइन?
हो।
त्यस्तो त्यो सत्यलाई कस्तो नस्वीकारेको। ल ठिकै छ, तिमीहरूले चाहिँ नि म 10 महिनामा बच्चा जन्माउन चाहेको थिएँ, तिमीहरूले 7 महिनामा जन्माइदिन लाग्यौ भनेर आएर टक्क तपाईँ कल्पना गर्नुहोस् त, शेरबहादुर दाई, त्यहाँबाट त्यो सबै टिम, शेखर दाई आएर तपाईँहरूको यो महाविद्रोहलाई स्वीकारेँ भनेर खुल्ला चुनावमा लगिदिएको भए कतिजना साथीहरू केन्द्रीय समितिमा हुनुपर्ने साथीहरू अहिले बाहिर बस्दा छुट्नु भयो नि त। त्यहाँ शेखर कोइरालाको के अरे अहिले गगनको कमिटीमा जो आउनुभयो शेखर दाई, अहिले तपाईँको चाहिँ नि शेरबहादुर दाई कहाँ रहेका मान्छेहरू नि त एकदम सुयोग्य मान्छेहरू त छन् नि त, होइन?
हजुर।
तीहरू रहे, कति नेतृत्वसँग हिजो गुन्लाको आधारमा, प्रभावको आधारमा, एउटै भूगोल परेको आधारमा, एउटै क्षेत्र परेको आधारमा मैले उहाँलाई भनौँ न चाहिँ ओभरटेक गरेर जानु हुँदैन, मेरो भविष्य सङ्कटमा पर्छ भन्नेहरू पनि छन् नि त त्यहाँ। तीहरूको दोष छैन नि त, ती बाध्यतामा परे हो नि त, विद्रोह गर्न सकेका।
हजुर।
त्यस कारण अब जसले आयो पार्टी त्यसको मात्रै होइन। आज गगनको टिमले जितेर गयो, जो बाहिर हुनुहुन्छ पार्टी उहाँहरूको पनि हो, होइन?
हजुर।
अब घरभित्रको लडाइँ हुन्छ, यसलाई सहज रूपमा हिजो जुन ढङ्गले स्वीकारेको छ त्यसरी स्वीकारिदिएको भए सहज हुन्थ्यो। आज निर्वाचन आयोगमा पुग्नु पर्दैन थियो, अदालत पुग्नु नपरोस्, होइन? त्यस कारण चाहिँ नि अझै पनि बसेर घर झगडा केही छैन। निर्वाचन आयोग ल केटा हो, अब त्यो निर्वाचन आयोगमा हामीले जाँदैनौँ, तिमीहरू नै ल्याऊ भनेर चाहिँ स्वीकार्ने हो भने अहिले भर्खर पनि झगडा त मिलिहाल्छ नि,
हजुर। अब अन्त्यमा रिताज्यू, यो वैकल्पिक शक्तिहरूको रापताप छँदैछ। कुलमान घिसिङ बाहिर जानुभयो, रवि लामिछानेको सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दा फिर्ता भएको छ। सागर ढकाल डडेलधुरामा रासोपाको टोलीसँग राखेर बालेनले उहाँ नै हो फिक्स उम्मेदवार भन्नुभएको छ। अब झापा 5मा बालेन शाह चाहिँ एमाले अध्यक्षसँग लड्नको लागि त्यो मुडमा देखिनु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन? अब देशमा यस जस्ताको तस्तै माओवादीमा प्रचण्ड, नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा र एमालेमा चाहिँ केपी ओली रहेकै अवस्थामा त स्वतन्त्रहरू जे जे बोले पनि, जता आँखा झिम्काए पनि, जता जिउ लम्काए पनि उहाँहरूलाई फलिफापै थियो, होइन? जनतासँग विकल्प थिएन। अब काङ्ग्रेसमा यत्रो महाविद्रोह भइसकेपछि राजनीतिक ध्रुवीकरण हुन्छ, तीव्र ध्रुवीकरण हुन्छ। अब हेर्नुहोस्, होइन? अब रह्यो बालेन रवि लामिछानेले फिर्ता पाएको भनेको कुरा, अब के भन्ने, देशको राजनीति देशै निर्लज्ज, देशको कानुन कहाँ हो के कहाँ हो भनेपछि एउटा सरकारले आएर जेल हाल्न सक्ने, अर्को सरकारले आएर फिर्ता लिन सक्ने भएपछि साँच्चीकै को भ्रष्ट, को ठग, को अपराधी भन्ने कुरै छुट्याउन सक्ने भइयो त। अब भनेपछि कोही मान्छे पऱ्यो भने ए ल यसलाई उसले वास्तवमै कहिलेकाहीँ गल्ती गरेर हुनसक्छ नि त, गल्ती नै गरेको, ठगी नै गरेको, भ्रष्टाचारै गरेको रहेछ भने पनि ए त्यो सरकारले छोडेको अर्को सरकारले छोडिदिइहाल्छ भनेर हुने भयो।
हो।
त्यस कारण अब यो सरकारले छुटाउँदा छुट्न सक्ने, सरकारले हाल्न सक्ने, यसको बारेमा मैले के बोल्नु, यो बुद्धिजीवीहरूले आफै बुझ्नुहुन्छ है। यसमा म धेरै अब गहिरो टिका टिप्पणी गर्नु पनि चाहन्न। रह्यो बालेन शाह झापामा लड्ने कुरा, अब हजुर त्यो कुरा चाहिँ अब हुन त उहाँहरूको हिसाब किताब के छ, गणितीय हिसाब।
एमाले अध्यक्षसँग पार्टी कार्यालय नै अब बनाइसकिएको अवस्था छ।
हिजो काठमाडौँ महानगरमा बालेनले कुन कहाँ जित्छ बालेन कसैले सोचेकै थिएन, उनीहरूले पहिले 68,000को हिसाब गरेको थिए, 68,000 ल्याइदिए, अचम्म र उल्का, होइन? अब त्यस्तो गणितीय हिसाब मिलाएर जान लागेका हुन्। अब बालेन त्यसरी आउँछन् भने अब म चाहिँ असफल भविष्यवाणी गर्न, आकलन गर्न म चाहिँ स्वीकार्छु, होइन? म चाहिँ सोच पुगेन, पुग्दैन भन्छु, होइन? म भित्रको रिता खनालले देखेको चेत चाहिँ बालेन जतिको मान्छे हार्नु हुँदैन, यो मुलुकको लागि अब बालेनको पनि आवश्यकता छ। त्यसकारण अब कुलमान राजनीति भनेको अत्यन्तै धोकाधडी। हेर्नुहोस् न, आफ्नो घरबाट विधिगत रूपमा गगनले यत्रो प्रसव पीडा सहनु पर्यो, मैले त्यो घर छोड्नु पर्यो भने अब आँखा चिम्लेर कसैले कसैलाई विश्वास गर्न सकिँदैन। रासोपामा पनि कुलमान घिसिङ मलाई चाहिँ नि 12 दिनसम्म अल्झाइयो, क्याबिनेट मन्त्रीबाट राजीनामा दिएँ। अब चाहिँ नि मिलेर जाउँ भन्दाखेरि चुनाव मेरो आफ्नो चुनाव चिन्हमा चुनाव लड्न पनि नपाउने, समानुपातिमा मैले बुझाएका लिस्ट पनि त्यो दिन 14 गते स्वीकार्य भएन। 12 दिन मलाई अनमन ल्याइयो। अब निर्वाचन आयोगमा पार्टीको नाम फिरिँदैन भन्ने मलाई थाहा छ, मैले त्यस्तो प्रस्ताव किन राख्छु, मैले राखेकै होइन, पार्टी सभापति मैले लिने नै होइन, पहिल्यै स्वीकारेको थिएँ भने कुलमानले बढी भाग खोज्यो भनेर उहाँहरूसँग मिडिया छ, मिडिया ट्रायल क्या, मिडिया ट्रायल भन्दो रहेछ त्यसलाई। अनि उहाँहरूसँग मिडिया छ, उहाँहरूसँग जनमत छ, कुलमानले बढी भाग पहिला मलाई लात हानेर चलखेलै गर्न नसक्ने गरी मेरो आफूले दुःखले आर्जेको मैले चाहिँ नि जनताको माझमा स्थापित गरेको चिन्हलाई पनि मैमा पनि मैले भोट माग्न नपाउने गरी मलाई समयको त्यो पेचिलो अवस्थामा घात गरियो, पोलिटिकल क्राइम गरियो भनेर भन्दै हुनुहुन्छ होइन। भने अब त्यस्तो किसिमको क्राइम राजनीतिमा गरिनु हुँदैन। राजनीति एक दिनका लागि होइन, राजनीति लामो दिन हुन्छ, फेरि भोलि अर्कोसँग सहकार्य गर्नुपर्ने हुन्छ। अर्को पिरो लागेको भनेको एउटा गर्भवती महिला रन्जु दसना है, मलाई त कस्तो माया पनि लागेको छ। नेपालमा स्वतन्त्रको भोट भनेको खाल्टा जाने हो भनेर भन्ने सोच्ने बेलामा काठमाडौँमा उम्मेदवारी दिएर 22,000 भोट लिएर आएकी त्यो एउटा नेपालको संसदमा सुहाउँदो युवा हो क्या, कति कस्तो शालीन शब्दहरू छन्, टुटफुटबाट थाकेर आएको, अब हामी चाहिँ नि विलय हुन आएको होइन, के भनेको थिइन् तिनले शब्द, विलय हुन आएको होइन, अस्तित्व चाहिँ राखेरै बस्छौँ भन्ने खालको तिनको भाव थियो। त्यसरी आएको रासोमा आउन नपाइकन उहाँहरूकोमा पेचिलो फेरि लोकप्रिय भोट भन्ने चलन रहेछ। अब त्यो हिजो आएको मान्छेले त्यो लोकप्रिय भोटको ढ्वाङ थाप्नु मन डराएको थियो होला, त्यो अवस्थामा पनि पत्याएछन् उनका चाहिँ नि देशभरिका रासोपाले पत्याएछन्, एक लोकप्रिय भोट ल्याएछन्। त्यो मान्छेलाई चाहिँ आज देशका चाहिँ अर्बपतिहरू, सेलिब्रेटीहरू कन्फर्म माननीय बन्ने गरी लिस्टमा राखेर त्यो किसिमको मुलुकले चाहेको पत्याएको हिजै जेनजी आन्दोलन गरेको नि, तिनले त आजभन्दा 10-12 वर्ष अगाडि जेनजी आन्दोलन सुरु गरेछिन् भने त्यो जेनजे आज गर्भवती छिन्, ल भइहाल्यो नि त मलाई समानुपातमा राख्यो म काठमाडौँमा कुनै क्षेत्रमा लड्छु नि त भन्दाखेरि सुत्केरी अवस्थामा बसेको त्यो गर्भवती महिलालाई चाहिँ नि धोकाधडी, कुलमानलाई राजनीतिक क्राइम गरेर जाने हो भने अब डर के लागेको छ भने बालेन भाइ किन सुरक्षित ठाउँमा नलडेर आवेगमा आएर उता हानिदिन लागे? केपी ओलीसँग जित्नुभयो भने म त मेरो आकलन गलत भएछ, केपी कस्तो सही निर्णय गरेछन् बालेनले भन्छु, म सलामै गर्छु, खुसी पनि हुन्छु, सकिन्छ भने जितेर आउनु। होइन भने राजनीतिमा सबैले सुरक्षित ठाउँ खोज्दाखेरि बालेनको लागि सुरक्षित भनेको काठमाडौँ हो।
हस्, समय र संवादको लागि धन्यवाद।